सबलाई नमस्कार हो, 33 कोटी एकैचोटि सबलाई नमस्कार।
हरि सबलाई नमस्कार, सबलाई नमस्कार, 33 कोटी एकैचोटि सबलाई नमस्कार, सबलाई नमस्कार, सबलाई नमस्कार, 33 कोटी एकैचोटि सबलाई नमस्कार।
हो कि होइन?
सबलाई नमस्कार, सबलाई नमस्कार, 33 कोटी एकैचोटि सबलाई नमस्कार, सबलाई नमस्कार, सबलाई नमस्कार, 33 कोटी एकैचोटि सबलाई नमस्कार।
कृष्ण लगाइदेऊ न पार, आफ्नै भक्त सम्झेर म लगाइदेऊ न पारो। बाहिर केहीको छैन हामीलाई, लाग्छ तिम्रै आशो। बाहिर केहीको छैन हामीलाई, लाग्छ तिम्रै आशो। जन्म जन्म देऊ न कृष्ण श्री वृन्दावनको बासो। जन्म जन्म देऊ न राम श्री अयोध्याको बासो। भिक्षा कति छन् बोके ल्यायौ झोली, हेर्छन् कृष्णले वैकुण्ठमा खोली। जन्मी भोलेको परिवारको नाता चिन्नै सकिन हरिलाई मबाट, बुझ्नै सकिन हरिलाई मबाट।
हरिलाई मबाट।
गुरुर्ब्रह्मा गुरुर्विष्णु गुरुदेव महेश्वरः, गुरु साक्षात् परं ब्रह्म तस्मै श्री गुरवे नमः। तस्मै श्री गुरवे नमः। छोरा र छोरी अनि घरकी ती नारी, जाँदैनन् साथमा धन फुलबारी। यस्तो बुझेर जीवन सपार, गोविन्द नाम अब कण्ठ पार, गोविन्द नाम अब कण्ठ पार। ध्यानमूलं गुरोर्मूर्तिः, पूजामूलं गुरोर्पदम्, मन्त्रमूलं गुरोर्वाक्य, मोक्षमूलं गुरोर्कृपा, मोक्षमूलं सद्गुरु कृपा। बोलिए सद्गुरुदेव भगवान को बोलिए सद्गुरुदेव भगवान को बोलिए सद्गुरुदेव भगवान
जय हो। जय जय। जय हो, जय हो।
आनन्दकन्द सच्चिदानन्द भुवन भास्कर अखिल ब्रह्माण्ड नायक परमात्मा परमेश्वर भक्तवत्सल कल्पतरु कृपा सिन्धु वंशीधर पीताम्बरधारी त्रिकालदर्शी भगवान कृष्ण परमात्मनलाई नमस्कार टक्र्याउँदै जगतजननी माता राधामैया देवीको पाउको सेवा, 33 कोटी देवताको चिन्तन, शास्त्रोक्त नीति मर्यादाको पालना, वैदिक सत्य सनातन धर्म संस्कार पद्धतिको सम्मान, शास्त्रका ज्ञाता वेदव्यास महर्षिको पाउको सेवा, मातृ पितृ चरण कमलेभ्यो नमः। माता पिताजीको चार पाउलाई चार धाम सम्झेर शिर झुकाउँदै सद्गुरु चरण कमलेभ्यो नमः। गुरुदेवको पाउको सेवामा तल्लीन हुँदै मैले सम्मान गर्नुपर्ने तमाम तमाम आमाहरू, बाबाहरू, दाजुहरू, दिदीहरूप्रति सम्मान छ। साना साना बालगोपाल भाइ बहिनीहरूप्रति माया एवं सद्भाव छ। आयोजकर्ताहरू परिवारप्रति हार्दिक कृतज्ञता। विभिन्न व्यवस्थापकको भूमिकामा बस्नुभएका सबै सबैमा नमस्कार व्यक्त गर्दै, धन्यवाद व्यक्त गर्दै, यो टेन्ट हाउस एवं साउन्ड अपरेटर दाजुप्रति लगायत राष्ट्रिय तथा अन्तर्राष्ट्रिय स्तरमा ख्याति प्राप्त गरिसक्नुभएका कलाकार मित्रहरूप्रति साधुवाद। सहवाचक गुरुदेव, हवनादि कर्ममा पाल्नुभएका अन्य गुरुवर्गहरू, शिवभक्त तान्त्रिक ध्वनि गुरु लगायत उहाँका सहकर्मी मित्रहरू, श्रीमद् भागवत ज्ञान अनुष्ठान 108 यज्ञका संकल्पकर्ता श्यामसुन्दर आचार्य दाजु लगायत कर्ता पुजारी पिताजी, दानदाताहरू, सभा नायकज्यूहरू, कथा सुन्नका लागि पाल्नुभएका हिन्दुत्वमा आस्थावान, परधर्ममा भएर पनि हिन्दुत्वको सम्मान गर्नुहुने ओमकार परिवारभित्र आबद्ध हुनुभएका भक्तहरूप्रति सम्मान प्रकट गर्दै, आर्थिक समितिको जिम्मेवारी बोकेर बस्नुभएका सचिवालयका पदाधिकारीहरूप्रति उज्जवल भविष्यको कामना, कार्य सफलताको कामना। यो ज्ञान अनुष्ठानलाई छायाङ्कन गरेर देश विदेशमा प्रचार गर्ने मतमा लाग्नुभएका दिव्यदर्शन टेलिभिजनबाट पाल्नुभएको पत्रकार मित्र लगायत अन्य अन्य वकिल, पत्रकार, बुद्धिजीवी, भद्र व्यक्ति, आध्यात्मिक, समाजसेवी, विभिन्न सङ्घ संस्थाबाट प्रतिनिधित्व गर्दै पाल्नुभएका प्रतिनिधिहरू, जनप्रतिनिधिहरू, महिला समूहको प्रतिनिधित्व गर्दै पाल्नुभएका तमाम तमाम मातृशक्तिहरू लगायत मैले जति पनि आदर भाव व्यक्त गर्नुपर्ने हुनुहुन्छ सबै सबैमा कोटि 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 नमस्कार। दिल खोलेर प्रेम भावबाट राधे राधे बोलो, राधे राधे, प्रेम से बोलो राधे राधे,
राधे राधे।
हात उठ्यो, आवाज आएन। एकचोटि सबैलाई हो हल्ला चलाएर घाँस काट्दा काट्दै करौती फालेर आउने बनाउ त राधे राधे जपेर बोलो राधे राधे। आलु खन्दा खन्दै खुट्टो कोदालो फालेर आउने बनाउ त फेरि एकचोटि चिच्याउँदै राधे राधे। डाहाले छटपटी होस् न नुहाउनेहरूलाई। लौ न नि, एउटा विचित्रै पो भएर रहेछ है, कतै म मात्रै त छुटिन जस्तो होस्। आउनेछ भगवानको हरिनाम सङ्कीर्तनको साथ आजको द्वितीय दिवसीय कथा सत्र हामी अगाडि बढाउन गइरहेका छौँ। आज अत्यन्त रमाइला रमाइला, यदि हजुरहरूको उपस्थित भएको खण्डमा 3वटा नाटक, यदि उपस्थिति यस्तै हो भने पनि दुईटा त अनिवार्य हुन्छ, घाटा हुँदैन। हाम्रो नियम त छोड्दैनौँ, नियममा छ दुईटा। अझै माहौल तात्यो भने 4वटा पनि हुन सक्छ। जति हजुरहरूले चाहना गर्नुहुन्छ त्यति हामीबाट पाउनुहुन्छ। तर पनि जे छ, जस्तो छ, जति छ त्यतिमा नै चित्त बुझाउनु सबैभन्दा ठुलो आनन्द हो जस्तो मलाई लाग्छ। जति पैसा भए पनि आनन्द दिँदैन, जति बिघाका बिघा खेतबारी भए पनि आनन्द दिँदैन, जति नै ठुला ठुला महल भए पनि आनन्द दिँदैन। आनन्द कसैले दिने होइन, आनन्द आफूले लिने हो। आनन्द कसैले जबरजस्ती दिलाउने पनि होइन, लिनको लागि कर लगाउने पनि होइन। आनन्द भनेको भित्री अन्तरात्माबाट प्राप्त हुने हो, जाउँ जाउँ लाग्ने हो। आउनुहोला, आनन्द लिनुहोला, भक्ति रसमा डुबेर मात्र 7 दिनको परीक्षा त गर्नुहोस् न, अनुभव त लिनुहोस् न, अनि तुलना गर्नुहोस्। पोहोरको भागवत यज्ञ कस्तो थियो, अहिलेको भागवत यज्ञ कस्तो थियो, पोहोर कथा कस्तो थियो, भजन कीर्तन नाटक कति आनन्द थियो, अहिले कस्तो भइरहेछ, भोलिका दिनमा अन्त अन्त पनि हेर्नुहोस् कस्तो कस्तो थियो, अनि परीक्षा गर्नुहोस्। त्यसैले हामी त हजुरहरूलाई केही हजुरहरूको व्यावहारिक ज्ञान प्राप्ति गरेर त्यसलाई पनि उतार्ने माध्यममा हामी लागिरहेका छौँ। हजुरहरूको छोरा समान, नाति समान सानै छौँ। यसो अर्ती उपदेश हजुरहरूको हामीलाई आवश्यक छ। यसो हजुरहरूबाट ज्ञानको पनि हामीलाई आवश्यक छ। शास्त्रोक्त ज्ञान दिँदै गइरहेछु, हजुरहरूको व्यावहारिक ज्ञानलाई पनि अझै समेट्ने प्रयत्न गरिरहेछु। त्यति धेरै कथामा पनि मैले सामेल भएको छैन, मैले भन्नै पर्छ हजुरहरूलाई। लगभग लगभग सार्वजनिक यज्ञ त्यही 145-50 जतिमा मात्रै मैले कथा वाचन गरेँ। भर्खर सुरुवात हुँदैछ। घरका सप्ताह पनि त्यस्तै 100वटा भन्दा बढी भयो होला। एक दिनका 3 दिनका त गनेर पत्तो छैन। 13 वर्षबाट भनेको अहिले 29 वर्ष भयो भनेको भनै हो, कामै यही हो। तर पनि सिक्दैछु, बुझ्दैछु, जान्दैछु, खोज्दैछु, हजुरहरूबाट केही लिँदैछु र दिँदै पनि छु। त्यसैले आउनुहोस्, भगवानको एक नाम सङ्कीर्तन गाउँ। राधाको नाम एक बार बोलिए राधा भक्तों का जन्म जन्मों का मिट जाए बाधा भन्ने छ। एक पटक राधाको नाम जप्नाले मात्रै पनि जन्म जन्मान्तरमा नजानेर भएका दोषहरू नष्ट भएर जान्छ। दोष कसरी हुन्छ थाहा छ? हामीले रिस उठेको बेलामा कसैलाई त्यसलाई मारिदिन्छु, त्यसलाई मैले छोड्छु भन्यो भने पनि दोष लाग्यो। मार्नु पनि पर्दैन, त्यसलाई मैले जानेछु मात्रै भन्नुभयो भने पनि तपाईँले केही नराम्रो बोल्नु पर्दैन, दोष लागिसक्यो। एउटा पशुलाई, निर्दोषी पशुलाई हामी चुटिरहेका छौँ, दोष त्यही लागिरहेको छ। एउटा निर्दोष किरा फट्याङ्ग्रा हामी मारिरहेका छौँ, दोष त्यही लागिरहेको छ। कोही बेलामा हामीले यो खुट्टाले कुल्चिएर कति कमिला मारिरहेका छौँ, दोष त्यही लागिरहेको छ। यो पृथ्वीरूपी आमाको शिरमा लत्याइरहेका छौँ, यो पृथ्वीरूपी आमाको शिरमा फोहोर मैला लगेर थुपारिरहेका छौँ, दोष त्यही लागिरहेको छ। एउटा कुरो थाहा छ, सबै भूमि हो, यही माटो र यही ढुङ्गाको पनि भाग्यको उदय फरक फरक छ। यही माटोमा मलमूत्र हामी जम्मा बनाएर राखिरहेका छौँ, यही माटोमा भगवानको दिव्य मूर्तिको स्थापना गरिरहेका छौँ, यही माटोमा यहाँ सत्सङ्ग चलाइरहेका छौँ, अलिकति उतापट्टि फोहोर मैला फालिरहेका छौँ। माटोको पनि भाग्य छ। एउटा वनस्पति बोट बिरुवाको पनि भाग्य छ। सँगै सँगै उम्रेका दुईटा वृक्ष मध्येमा एउटाले फल दिने, एउटाले फल दिन नपाउने कति दुर्भाग्य छ। सँगै सँगै बसेका दुईवटा वृक्षमा एउटामा ऐजरू लागेर कक्रा कुक्रुक्क बनाइदियो, एउटा कलकल परेर जान पायो। कति दुर्भाग्य रहेछ ऐजरू लाग्ने चाहिँ वृक्ष। कति अभागी रहेछ चराले गुड बनाएर बसेर सबैले हाँगा काटेर जरा काटेर ढलाइदिएको वृक्ष। एउटा वनस्पतिमा पनि यसको भेद छ, अन्तर छ। अर्को कुरो विचार गरौँ त, त्यही बाँसको गाँजबाट एउटा बाँस काटेर चोया बनाएर ढोका थुन्से इत्यादि नाङ्ला हामी बुनिरहेका छौँ, घर गृहस्थीको धर्ममा प्रयोग पनि गरिरहेका छौँ। त्यही गाँजबाट अर्को बाँस काटेर सुकाएर दाउरा बनाइरहेका छौँ। त्यही गाँजमा कति बाँस सुकेर बसिरहेका छन्, हामी सुकेका बाँस पनि काट्दैनौँ, बरु हरियोलाई सुकाएर बाल्छौँ, किनकि त्यो हरियोको भाग्यको हुँदै थियो। कति लडिरहेका छन्। त्यही बाँसको गाँजबाट अरे कति दुर्भाग्य, एउटा बाँस चाहिँ मरेको लास बोकेर जानुपर्छ, कति अभागी छ त्यो बाँस। त्यही बाँसको गाँजबाट एक हातको यो बाँसको कप्टेरा जसमा पिपल पाते ओठमा कृष्णले राखेर मधुर मधुर त्यति मिठो धुन छोड्नुभयो, त्यही बाँसुरीको एक हातको टुक्रो चाहिँ कति भाग्यमानी। गाँज त एउटै हो, कुल त एउटै हो, खानदान एउटै हो, सङ्ग्रह एउटै हो, तर त्यही बाँसको टुक्रो कति भाग्यमानी छ त। सँगै सँगै मरेको व्यक्तिलाई बोकेर लगेर त्यति मात्र होइन, आगो लगाउँदा पनि चुट्नु पर्नेवाला अभागी त एउटा बाँस कति दुखी रहेछ त। प्रकृतिमा पनि यति भेद छ। ढुङ्गा उही हो, एउटा ढुङ्गामा मूर्ति बनाएर हामी पूजा गर्छौँ, एउटा ढुङ्गाले फोहोर मैला पुछेर फालिदिन्छौँ, अर्को ढुङ्गा लगेर घर बनाउनका लागि हामी सहायता लिन्छौँ।
त्यही ढुङ्गामा कति भेद छ। मान्छेमा त नहुने कुरै भएन, पक्कै हुन्छ। सँगै सँगै चराउन लगेका दुईटा बाख्रा मध्येमा एउटाले चोर्न मात्रै बल गर्छ, एउटाले चोर्न बल गर्दैन। एउटा पशुमा पनि कति भेद छ। मान्छेमा नहुने त कुरै भएन, भेद छ। कसैको मन साँगुरो छ, कसैको मन फराकिलो छ, कसैले ठुलो महलमा बसेर मनलाई सानो बनाउनु भएको छ त कसैले झुपडीमा बसेर मनलाई फराकिलो बनाउनु भएको छ। तर एउटा म हजुरहरूलाई भन्न चाहन्छु, सदा सर्वदा बाँच्ने हामी कोही पनि छैनौँ। 100 वर्ष पनि के हो के हो। पहिलाका बाबा आमा यतिको देख्न पाइएछ, हाम्रो पालामा त 60 वर्ष पुग्यौँ भने भाग्य। हामी नै दुखी छौँ, हामीभन्दा भावी सन्तति झनै दुखी छन्। त्यही 60 पनि एकादशको कथा हुन जान्छ। समयको दोष, कलिको दोष। समय बलवान छ, कहिले मर्ने हो थाहा पनि छैन। एउटा पानीको फोका समानको शरीर प्राप्त भएको छ अरे, पानीको फोका एक क्षणमा नष्ट भएर जान्छ, शरीर पनि एक क्षणमा नष्ट भएर जान्छ। त्यसैले यो गाउँ हो, यो डाँडा पाखा हरियालीले सम्पन्न, प्राकृतिक सौन्दर्यताले सम्पन्न भएको भूमि हो। उच्च उच्च पहाडका टाकुरा यही भूमिमा छन्, लहरा र छहराले सम्पन्न यही भूमिमा छन्, कोइलीका मधुर मधुर आवाज यही भूमिमा हुन्छ, चराचुरुङ्गी रमाएर वासस्थान यही भूमिमा गर्छन्। जहाँ आनन्द हुन्छ भगवानको वास पनि त्यहीँ हुन्छ। यो भूमि भगवान 33 कोटी देवताले क्रीडा गर्ने ठाउँ हो, नृत्य गर्ने भूमि हो दोलखा। हिमावत खण्ड शास्त्र पढ्नुहोला। हिमावत खण्ड भन्ने नेपालीमा पनि अहिले रूपान्तर छ, त्यहाँ पढ्नुहोला यो दोलखा कति पवित्र रहेछ। अनि त्यहाँबाट बुझेपछि मलाई फोन गर्नुहोला। एक दिन भगवान विष्णुले 33 कोटी देवतालाई भन्नुभएछ, अरे देवतादि हो, तिमीहरू तपस्या गर्नका लागि सूर्य उत्तरायण भएको बेलामा एक महिना मर्तलोकमा जाऊ, एक महिना मर्तलोकमा गएर तपस्या गर। त्यही बेलामा देवतादिहरूले भनेछन्, भगवान मर्तलोकमा जान त जान्छौँ, भाग्यको उदय हो, तर जहाँ पायो त्यहीँ हामी गएर बस्न सक्दैनौँ। जहाँ शान्ति छैन, जहाँ सत्यता छैन, जहाँ मानव धर्मको आदान प्रदान छैन, जहाँ मानव भएर दानवको धर्मलाई प्रचार गर्छन्, त्यहाँ गएर हामी त टिक्न सक्दैनौँ। एक महिना होइन, एक मिनट पनि हामी समाधि लगाएर बस्न सक्दैनौँ। तब भगवानले भन्नुभयो, देवता हो, जाऊ दोलखाको पवित्र भूमिमा गएर तपस्या गरेर आऊ। हिमावत खण्ड पढ्नु होला, मैले भनिसकेँ। तब देवतादिहरू मर्तलोकमा आए, सबैतिर घुमे, कहीँ पनि समाधि लगाएर बस्नको लागि त्यति आनन्द आउने ठाउँ पाइएन। त्यही बेलामा देवतादिहरू सरासरी आएर भीमेश्वर दोलखा देवतादिहरूले आएर सत्सङ्ग चलाएर बसेछन्। त्यही बेलामा भगवान देवादिदेव भोले बाबा प्रसन्न भएर आएर दर्शन गरेर भीमेश्वरमा त्रिशूल चढाएर जानुभयो, त्रिशूल चढाएर जानु। त्यही बेलामा बुद्धलाई पनि अचम्म लाग्यो, शान्तिका प्रतीक बुद्ध भगवान देवादिदेव भोले बाबाले त्रिशूल चढाएको भूमिमा गएर आउनुपर्छ भन्दै एउटा तमाङ समुदायमा जन्मेका बुद्ध भगवानले शान्ति क्षेत्र बनाउनका लागि आएर दर्शन गरेर जानु। त्यही भूमिमा आएर कृष्णले पाइला टेकेर जानुभयो। त्यही भूमिमा आएर 33 कोटी देवताले चिन्तन गरेर जानुभयो। यही दोलखाको भूमिमा सैलुङ्के भन्छ जस्तो लागेको छ, त्यो हिमावत खण्डमा छ। त्यही भूमिमा आएर देवादिदेव भोले बाबाले समाधि लगाएर बस्नुभयो। अरे सबैभन्दा मेरो प्यारो भूमि त रहेछ दोलखा। यही दोलखामा जन्मिन पाउनु भएको छ, यही दोलखामा हुर्किन पाउनु भएको छ। कति आनन्द छ, कति भाग्यमानी हुनुहुन्छ। एकचोटि आफ्नो भाग्यलाई सम्मान गरौँ त ताली बजाएर। अहो सौभाग्य। त्यसैले पछाडि नपर्नुहोस्, आउनुहोला। मैले भनिरहेको छु, पैसै ठुलो कुरो होइन। पैसोले संसार हुँदैन, पैसोले इज्जत किनिँदैन, पैसोले सम्मान पाइँदैन। सम्मान पाइन्छ त सत्यताले। त्यही सत्यता प्राप्ति गर्नका लागि आउनुहोला, आनन्द लिनुहोला, रमाउनुहोला। लाग्न सक्छ गएपछि पैसा दिनु पर्ला, त्यो त मनको विचार हो। भागवतले भन्छ, अरे घरमा खान लाउन दुःख काटेर ल्याएर मलाई चढाइदेऊ, त्यो भागवतले भनेको छैन, हामीले पनि भनेको छैन। आउनुहोस्, मात्र उद्देश्य बुझिहाल्नु भएको छ। मैले भन्नै पर्दैन, विकास हजुरहरूकै हो। के गर्ने, यहाँ करोडौँ उठाएर मेरो घर नजिकै मन्दिर बनाउन पाउने भए एक महिना पुर्याउनु हुन्थ्यो यो अनुष्ठान। मन्दिर बन्छ यहीँ, विकास हुन्छ यहीँ। तर विचार गर्नुहोस्, कपिलदेव भट्टले भक्त पठाउने काम पक्का गर्छ। यहाँको विकास गर्नुहोस्, भक्त पठाउने जिम्मा। धेरै बोल्दिनँ, अहिले भन्दिनँ, पठाएपछि मात्रै बोल्छु। म काम गर्छु अनि मात्र बोल्छु। तर आएका भक्तले चारैतिरको सौन्दर्यताको दर्शन गरेर आएर बस्नको लागि एउटा सत्सङ्ग हल होस्, पकाएर खाने एउटा ठाउँ होस्, पानीको सुविधा होस्, शौचालय इत्यादिको सुविधा होस्, अनि त भइहाल्छ विकास। विकास त अरूले होइन, विकास त हामीले गर्ने हो। अर्को कुरो थाहा छ, कुनै माथिल्लो तहमा लगेर हजुरहरूले सहयोगको अपेक्षा पेश गर्नुहोस्, तर त्यहाँबाट भन्नुहुन्छ कुनै थालनी गर्नु भएको छ, डिपिआर तयारी भएको छ, डिपिआर तयारी गरेर आउनुहोस्। डिपिआर भनेको जुन अहिले मन्दिरको आकार तयारी भएको छ, योजना तयारी भएको छ, योजना तर्जुमा भएको छ। आखिरी डिपिआर गर्ने कसले रहेछ त? आफै। थालनी गर्ने कसले रहेछ त? हामी आफैले। अनि मात्र अरूले इट्टा थपिदिन्छन् र माथि पुग्छ। यदि हामीले थालनी गरेनौँ भने कसैले आएर थालनी गर्नेवाला छैन। यो गाउँको विकासको लागि यही गाउँबाट थालनी हुनुपर्छ, अनि त बाहिरी छिमेकी गाउँबाट इट्टा थपिहाल्नुहुन्छ, पक्कै थपिन्छ। त्यसैले आउनुहोस्, यो आनन्दमा रमाउनु होला भन्दै राधिका उनै जगदम्बा भुवनेश्वरी आमाको नाम सङ्कीर्तन नाच्नुहोला, आनन्द लिनुहोला भन्दै स्वीकार्नुहोस् भक्ति सङ्गीत। बोलो जगदम्बा भुवनेश्वरी मैया की
जय हो।
जय राम, जय राधे, जय राधे, राधे राधे, जय राधे, जय राधे,
जय राधे, राधे राधे, जय राधे,
जय राधे, जय राधे, राधे राधे, जय राधे,
जय राधे, राधे राधे, जय राधे।
जय राधे, जय हो।
सबलाई नमस्कार हो, 33 कोटी एकैचोटि सबलाई नमस्कार।
हरि सबलाई नमस्कार, सबलाई नमस्कार, 33 कोटी एकैचोटि सबलाई।